त्यसैगरी पुँजीगत खर्चतर्फ 15,09,96,701 रुपियाँ रहेको छ। यसरी जम्मा खर्च हेर्दाखेरि 78.93% खर्च भएको देखिन्छ। विषयगत क्षेत्र हेर्दाखेरि यो आबोमा आर्थिक विकास क्षेत्रमा 40.9% खर्च भएको देखिन्छ। त्यसैगरी सामाजिक विकासतर्फ 86.85, पूर्वाधार विकासतर्फ 70.64, सुशासन तथा अन्तर सम्बन्धित 85.84, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 76.84% रहेको छ। र 3 वर्षको प्रक्षेपण हेर्दाखेरि अघिल्लो वर्षभन्दा यो वर्ष कम खर्च भएको देखिन्छ भने त्योभन्दा अघिल्लो वर्षको आधारमा हेर्दाखेरि यो वर्ष केही रूपमा बढी देखिन्छ। भन्नाले 78-79मा 78.93% खर्च भएको देखिन्छ, 79-80मा 82.39% खर्च भएको देखिन्छ भने यो चालु आबोमा 78.98% खर्च भएको देखिन्छ। र हामीले आगामी वर्षको लागि 84.44% लक्ष्य निर्धारण गरेका छौँ। राजस्वतर्फ हामीले लक्ष्य 30 लाखको प्रक्षेपण गरिएकोमा हिजोसम्मको डाटा हेर्दाखेरि 49,29,575.65 राजस्व कलेक्सन भएको छ। त्यो लक्ष्यभन्दा 64.31% बढी हो। राजस्वका आधारमा हामीले वडागत रूपमा, त्यसै गरी संस्थागत रूपमा र व्यक्तिगत करदाताहरूलाई हामीले सम्मान पनि गरिसकेका छौँ। वडागत योजना प्रगति विवरण पूर्वाधार शाखातर्फ जम्मा हाम्रो 129वटा उपभोक्ता समिति मार्फत कार्य भएको थियो, जसमा 1 नम्बर वडाबाट 17वटा सम्झौता भयो, एकवटा सम्झौता भएन, जम्मा 18वटा। एकवटा सम्झौता नभएकोले एकवटा सम्झौता नभएको र एउटा भुक्तानी नभएको गरेर जम्मा 16वटा मात्रै भुक्तानी भएको छ। त्यसै गरी वार्ड नम्बर 2मा जम्मा 16वटै भुक्तानी भएको छ। वार्ड नम्बर 3मा 27वटामा 27वटै भुक्तानी भएको छ। वार्ड नम्बर 4मा 39वटामा 38वटा मात्रै भुक्तानी भएको छ। त्यसै गरी वार्ड नम्बर 5मा 29वटा योजनामध्ये 28वटा योजनाहरू भुक्तानी भएको र एउटा भुक्तानी हुन बाँकी रहेको छ। त्यसै गरी ठेक्कातर्फ वार्ड नम्बर 1मा 1 करोड 50 लाखको ठेक्का थियो, जुन हामीले चैत मसान्ततिर ठेक्का गऱ्यौँ र ठेक्का ढिलो हुन जाँदाखेरि सम्झौता मात्रै सम्पन्न गर्न सक्यौँ। यसको कार्य प्रगति बाँकी नै छ, यो अर्को वर्षका लागि म्याद थपिएको छ। त्यसै गरी वार्ड नम्बर 2मा 1 करोड 50 लाख बराबरको हाम्रो बोलपत्र आह्वान भएको थियो, त्यसमा सम्झौता 81,82,465 भएको थियो। खर्च 90.3% र भौतिक प्रगति पनि 90.3% नै भएको छ। त्यसै गरी वार्ड नम्बर 3मा 2 करोड 29 लाख बोलपत्र मार्फत कार्य भएकोमा 1 करोड 75 लाख सम्झौता भएको, जुन खर्च प्रतिशत हेर्दा 84.50 र भौतिक प्रगति 82.0% रहेको छ। त्यसै गरी वार्ड नम्बर 4 तर्फ 80 लाखको ठेक्का भएकोमा 71 लाखमा सम्झौता गऱ्यौँ र त्यसको खर्च प्रतिशत र भौतिक प्रगति 100% रहेको छ। त्यसै गरी वार्ड नम्बर 5मा 33,93,045 रुपियाँमा हामीले ठेक्का गरेका थियौँ, त्यसमा सम्झौता 27,19,036 364 रुपियाँ सम्झौता भएको, यो चाहिँ झोलुङ्गे पुलको थियो, जसमा 100% नै प्रगति भएको छ। त्यसै गरी उपभोक्ता समिति मार्फत कार्यान्वयन वडागत योजनाहरूमा प्रतिशत हेर्दाखेरि, खर्च प्रतिशत हेर्दा वार्ड नम्बर 1मा 94.84% भएको छ, भौतिक प्रगति पनि त्यति नै भएको छ। त्यसै गरी वार्ड नम्बर 2मा 83.44% भौतिक वित्तीय बराबर छ। त्यसै गरी वार्ड नम्बर 3मा पनि भौतिक र वित्तीय प्रगति बराबर हुँदै 96.40% खर्च भएको देखिन्छ। वार्ड नम्बर 4मा 88.19% वित्तीय प्रगति छ भने भौतिक प्रगति 94.37 छ। यहाँ चाहिँ एउटा योजना भुक्तानी नभएर हाम्रो भौतिक प्रगति मात्रै बढी देखिन्छ। त्यसै गरी वार्ड नम्बर 5मा 83.20 वित्तीय प्रगति छ भने भौतिक प्रगति 90.04 रहेको छ।